नमस्कार, मेरो अटो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी अटोमेटिक सेलेरियो ZXi optional लिएर टेस्ट ड्राइभमा निस्किएका छौँ। यो गाडी नेपालको सहरी क्षेत्रमा चलाउन एकदमै सजिलो सिटी राइडको रूपमा स्थापित भएको छ। यसमा गियर चेन्ज गर्न नपर्ने हुनाले जोसुकै मान्छेले पनि सजिलैसँग जस्तोसुकै बिजी बाटोमा पनि चलाउन सकिनेछ। 998 सीसीको इन्जिन रहेको यस गाडीमा 5 वे म्यानुअल ट्रान्समिसन र अटोमेटिक गियर सिफ्टको टेक्नोलोजी रहेको छ। 14 इन्चको ट्युबलेस रेडियल टायर रहेको यो गाडीमा 165 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ। अगाडिपट्टि रहेको ड्युअल ग्रिल अप्सनमा हार्ड प्लास्टिकको युज गरेको छ। सेलेरियो VXI मा बडी कलरको ORVM र बडी कलरकै ह्यान्डल दिएको छ। यस सेलेरियोमा 235 लिटरको बुट स्पेस रहेको छ। ड्युअल टोन इन्टेरियर रहेको यस गाडीमा ड्यासबोर्डमा पनि ड्युअल टोन कलरको प्रयोगले आकर्षक बनाएको छ। गियर लिभरमा यसमा दुईवटा अप्सन रहेको छ, यहाँहरू देख्न सक्नुहुन्छ। जस्तो कि यो भनेको म्यानुअल हो, म्यानुअलमा 5वटा गियरको अप्सन रहेको छ भने यतापट्टि साइडमा अटोमेटिक अप्सन रहेको छ, जसमा न्युट्रल, रिभर्स र ड्राइभ मोड तीनवटा मोड रहेको छ। सेन्ट्रल कन्सोलको बिचमा इन्फोटेनमेन्ट LED system राखिएको छ भने त्यसको ठ्याक्कै तलपट्टि एसीको भेन्ट र अप्सनहरू राखिएको छ। यसको अत्यन्त राम्रो स्थानमा पावर स्टियरिङको पोजिसन रहेको छ। पावर स्टियरिङ चलाउँदाखेरि एकदमै सहज महसुस गर्न सकिन्छ। VXI auto gear shift टेक्नोलोजीमा रहेको छ। यसमा गियर चेन्ज गर्नको लागि क्लच हुँदैन। यसमा मात्र ब्रेक र एक्सिलेटरको भरमा गाडीलाई अगाडि बढाउने र पछाडि बढाउने साथै रोक्ने काम गर्न सकिन्छ। यसको ORVM पनि भित्रबाट नै मिलाउने अप्सनहरू राखिएको छ, जसले गर्दा ड्राइभ गर्नमा एकदमै सजिलो हुनेछ। यसको डिजिटल साइडमा फ्युल गेज रहेको छ, त्यस्तै गियरको सिम्बल पनि रहेको छ भने र बिचमा स्पिडोमिटर र RPM metre चाहिँ एनालगमा दिएको छ। अटोमेटिक ट्रान्समिसन रहेको यो गाडी चलाउनलाई एकदमै आरामदायी रहेको छ। बिजी रोडमा होस् अथवा हाइवेमा होस्, हामीले भक्तपुर सूर्यविनायकको हाइवेमा पनि यसलाई ड्राइभ गरेर हेरेका थियौँ, जसमा धेरै कोटेश्वर एरियामा धेरै जाम हुन्छ र उता सूर्यविनायकसम्म पुग्दाखेरि धेरै खाली बाटाहरू छन्। त्यो ठाउँमा चलाउँदाखेरि एकदमै सजिलो रहेको छ। यसमा रहेको म्यानुअल ट्रान्समिसनमा पनि हामी म्यानुअल गाडी चलाउनेहरूको लागि त्यस्तै नै अनुभव गर्न सकिन्छ, जसमा म्यानुअलमा राखेर चलाउँदाखेरि गियर चेन्ज गरेको अनुभव लिन सकिन्छ। मात्र क्लचको प्रयोग गर्नु जरुरी छैन। गियरलाई प्लस माइनस गरेर अगाडि पछाडि 1 2 3 4 5 त्यसै हिसाबले 5 4 3 2 1 बनाउन सकिन्छ। यसको गियर सिफ्टिङ अटोमेटिक, पुरा अटोमेटिकमा राख्दाखेरि हल्का गियर सिफ्ट भएको महसुस भयो हामीलाई। म्यानुअलमा राख्दा त आफैले गियर सिफ्ट गर्दाखेरि म्यानुअली नै चेन्ज गर्नुपर्ने नै छ र म्यानुअली चेन्ज गर्दा पनि एकदमै हलुका रहेको छ। थोरै परिश्रमले अथवा दुईटा औँलाले मात्रै पनि सजिलै चेन्ज गर्न सकिने रहेको छ। नेपालको लागि मारुति सुजुकीको आधिकारिक इम्पोर्टर CG motor क्लब्सले यो गाडी नारायणी अटोमोबाइललाई नेपालमा बिक्री वितरणको जिम्मा दिएको छ। यसको प्राइसको कुरा गर्नुहुन्छ भने यसको प्राइस 26,79,000 मात्र रहेको छ। टल बोय डिजाइनमा निर्माण भएको यो गाडीमा भित्र यथेष्ट स्पेस रहेको छ र हाइट पनि मनग्गे रहेको देखिन्छ। यदि तपाईँ नयाँ गाडी किन्दै हुनुहुन्छ, तपाईँले अटोमेटिक गाडी सोच्दै हुनुहुन्छ, नेपाली बजारमा उपलब्ध रहेका इन्ट्री लेभलका अटोमेटिक भर्सनका गाडीमध्ये सेलेरियो VXI auto gear एकदमै राम्रो अप्सन हुनसक्छ।